नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। आज म तपाईहरु सामु इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्दाखेरि कस्ता कस्ता टुलहरू आवश्यकता पर्छ यसको बारेमा देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो रहेको छ सोल्डरिङ आइरन, 40 वाटको रहेको छ। यो नर्मल्ली मोबाइल फोनको लागि युज गर्ने खालको आइरन हो। यहाँ इन्डिकेटर पनि छ, इन्डिकेटरले चाहिँ लाइन आयो कि आएन भन्ने कुरा थाहा दिन्छ। यस्तो खालको आइरन चुज गर्दा बेटर हुन्छ। यो चाहिँ स्ट्यान्ड हो आइरन राख्नको लागि। स्क्रु ड्राइभर्सहरू विभिन्न खालको छ यहाँ। तपाईले विभिन्न खालको स्क्रु ड्राइभरहरू आफूसँग राख्नुपर्ने हुन्छ यदि तपाई रिपेयरिङ गर्दै हुनुहुन्छ भने। टिपहरू विभिन्न खालको हुन्छ, जस्तै प्लस, माइनस अनि अरू थुप्रै सेपमा हुन्छ। आइफोनको लागि छुट्टै हुन्छ, यो आइफोनको हो। यो चाहिँ अलिकति लामो खालको स्क्रुड्राइभर रहेको छ। अलिकति बढी बल लगाउनु पर्ने ठाउँमा चाहिँ यो स्क्रुड्राइभर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो स्क्रुड्राइभरमा चाहिँ प्लस माइनस दुईटै छ। यो चाहिँ ट्विजर, तातो कम्पोनेन्टहरूलाई चाहिँ तपाईले निकाल्नको लागि प्रयोग गर्न सक्नुहुन्छ र अरू कामहरूमा पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ पेस्ट अथवा फ्लक्स भनौँ, तपाईले सोल्डरिङ वा डिसोल्डरिङ गर्दाखेरि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईको कामलाई चाहिँ सजिलो बनाउँछ। यो चाहिँ ओपनरहरू नर्मल्ली प्लास्टिकको युज गर्दा राम्रो हुन्छ। यहाँ मेटलको पनि एउटा छ मसँग, यो अलिकति पातलो छ। यो ओपनरहरूले चाहिँ तपाईको हाउसिङ, मोबाइल अथवा ल्यापटपको हाउसिङ निकाल्न मद्दत पुर्याउँछ। पार्ट्सलाई चाहिँ ड्यामेज नगरिकन तपाईले चाहिँ यो ओपनरको सहायताले हाउसिङ खोल्न सक्नुहुन्छ। यो चाहिँ डबल टेप, बोथ साइडमा चाहिँ गम हुन्छ यो टेपमा। कतै चाहिँ तपाईले दुवै ठाउँबाट चिप्काउनु पर्ने छ भनेदेखि यस्तो खालको टेप चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। यो चाहिँ एलसिडी टाँस्नको लागि गम, नाम रहेको छ B7000। ओरिजिनल खालको छान्नु होला यो तपाईले किन्दाखेरि, डुप्लिकेट पर्यो भने फेरि डिस्प्ले राम्रोसँग टाँसिँदैन। आजकलको मोबाइलहरूमा प्राय यस्तै गम लगाउने खालको डिस्प्लेहरू हुन्छ। तपाईलाई यो गम चाहिँ एकदम चाहिन्छ यदि रिपेयरिङ गर्दै हुनुहुन्छ भनेदेखि। यो चाहिँ सोल्डर तान्नको लागि तपाईले तताएको सोल्डर आइरन अथवा हटगनले तताएको सोल्डरलाई चाहिँ यसले सक गरेर तान्न सक्नुहुन्छ। यसलाई सक्सन पम्प पनि भन्दा हुन्छ। यो चाहिँ पिसिबी राख्नको लागि, तपाईको मोबाइलको बोर्ड राख्नको लागि यो चाहिने साधन हो भनौँ। यसलाई चाहिँ विभिन्न तरिकाले एडजस्ट गर्न सक्नुहुन्छ तपाईको बोर्डको साइज अनुसार, र बोर्डलाई चाहिँ यहाँ फिक्स गरेर तपाईले बोर्डमा चाहिँ काम गर्न सक्नुहुन्छ। यो चाहिँ सोल्डर वायर, यो पनि राम्रो क्वालिटीको हुनु जरुरी हुन्छ। यो सोल्डर वायर चाहिँ पगालेर तपाईले विभिन्न कम्पोनेन्टहरूलाई बोर्डमा चाहिँ जोड्न सक्नुहुन्छ। यो चाहिँ जम्पर वायर, जम्पर वायर पनि तपाईले राम्रो क्वालिटीको छान्नु होला। मार्केटमा विभिन्न डुप्लिकेट खालको पनि पाइन्छ। तपाईले चाहिँ राम्रो खालको छान्नुभयो भने पछि समस्या आउँदैन।
साथीहरू, यो चाहिँ क्लिनर हो। मैले क्लिनर चाहिँ पेट्रोल युज गर्छु क्लिनरको रूपमा। तपाईले अरू मार्केटमा लिक्विडहरू पाउन सक्नुहुन्छ क्लिनरको लागि, तर पेट्रोल पनि युज गर्न सकिन्छ। पेट्रोलले पनि बोर्डमा भएको फोहोरहरूलाई डिजल्भ गर्छ र पेट्रोल छिटै सुक्छ पनि। त्यसैले तपाईले पेट्रोल पनि युज गर्न सक्नुहुन्छ। सफा गर्नको लागि ब्रस चाहिँ तपाईले नर्मल हाम्रो टुथब्रस युज गर्न सक्नुहुन्छ। यो चाहिँ डिसी सप्लाई मेसिन। यहाँबाट चाहिँ तपाईले भेरिएबल डिसी चाहिँ आउटपुटमा दिन सक्नुहुन्छ। यसमा चारवटा ट्युनरहरू हुन्छ। फर्स्टको लागि करेन्ट, सेकेन्डको लागि भोल्टेज र थर्ड र फोर्थको लागि चाहिँ तपाईले भोल्टेज कति लेभलमा घटाउने बढाउने भन्ने कुरा चाहिँ स्मल स्मल युनिटमा चाहिँ तपाईले घटाउन बढाउन सक्नुहुन्छ थर्ड र फोर्थको ट्युनर प्रयोग गरेर। यहाँ एउटा एलसिडी पनि छ। एलसिडीमा तपाईले चाहिँ भोल्टेज कति दिइराख्नु भएको छ त्यो कुरा देखाउँछ भने यसमा इनपुटको वायर चाहिँ तपाईले डाइरेक्टली एसीमा दिन सक्नुहुन्छ भने आउटपुट चाहिँ तपाईले मोबाइल अन गर्नको लागि दिन सक्नुहुन्छ। या यदि तपाईको ब्याट्रीमा एकदम लो भोल्टेज छ र मोबाइल अन गरिराखेको छैन भनेपछि त्यो ब्याट्रीलाई झट्का दिएर उठाउन पनि सक्नुहुन्छ यो मेसिनको सहायताले। यदि ब्याट्रीमा चाहिँ 3.6 अथवा 3.7 भोल्टेजभन्दा कम छ भने त्यति भोल्टेज भएको ब्याट्रीले मोबाइललाई उठाउन सक्दैन र त्यो ब्याट्री मोबाइलमा राखेर चार्ज गर्दा चार्ज पनि लिँदैन त्यो ब्याट्रीले। र तपाईले त्यो ब्याट्रीलाई चाहिँ यो मेसिनको सहायताले झट्का दिएर 10 अथवा 11 भोल्टेज दिएर तपाईले चाहिँ फेरि पुनः 3.7 भोल्टेज त्यो ब्याट्रीमा पुर्याउन सक्नुहुन्छ र फाइनल्ली तपाईको त्यो ब्याट्रीले चाहिँ काम गर्न थाल्छ र मोबाइलमा राख्यो भने चार्ज पनि लिन्छ। यानि कि तपाईले यो मेसिनको सहायताले ब्याट्री रिपेयर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पावर बटन रहेको छ, चारवटा ट्युनरहरू छ, first current, second voltage, third र फोर्थ चाहिँ भोल्टेज कति लेभलमा घटाउने बढाउने भन्ने कुरा थर्ड र फोर्थ ट्युनरले गर्छ। यहाँ चाहिँ विभिन्न रेन्जहरू देख्न सक्नुहुन्छ सेकेन्ड ट्युनरमा त्यो भोल्टेजको लागि 1.5, 3.6, 4.8, 8 voltage, sorry 6 voltage, 7.2 voltage र 0 देखि 15 भोल्टेज भनेर। यो लास्टको रेन्ज चाहिँ तपाईले ब्याट्री उठाउनको लागि प्रयोग गर्नुहोला र नर्मल्ली तपाईले मोबाइल अन गर्नको लागि चाहिँ 3.6 भोल्टेजमा राख्न सक्नुहुन्छ। लास्टमा नराख्नुहोला किनभने त्यसबाट high voltage, in case high voltage तपाईको ट्युनर झुक्किएर घुम्न सक्छ, तपाईले बाई मिस्टेकली घुमाउन सक्नुहुन्छ र भोल्टेज हाई गयो भने चाहिँ तपाईको मोबाइल चाहिँ ड्यामेज हुन सक्छ। त्यही भएको भएर चाहिँ तपाईले मोबाइल अन गर्दै हुनुहुन्छ भने 3.6 भोल्टेजमा चाहिँ त्यो ट्युनरलाई सेट गर्नुहोला। यो चाहिँ मल्टिमिटर तपाईको 90% मोबाइल रिपेयरिङ अथवा ल्यापटप रिपेयरिङमा चाहिने टुल भनेको यो टुल हो। यसमा विभिन्न रेन्जहरू छन्। तपाईले बिप बजर मोडमा राखेर कन्टिन्युटी चेक गर्न सक्नुहुन्छ। तपाईले एसी तथा डिसीको भोल्टेज र करेन्ट पनि नाप्न सक्नुहुन्छ। यहाँ चारवटा होलहरू देख्नु भएको छ। नर्मल्ली हामीले यो COM लेखेको होलमा चाहिँ ब्ल्याक प्रोब राख्छौँ भने यो भोल्टेज ओम लेखेको होलमा चाहिँ हामीले रेड प्रोब राख्छौँ भोल्टेज नाप्नको लागि। धेरै जस्तो हामीले भोल्टेज नै नाप्छौँ कुनै पनि पिसिबीमा। तपाईले यो प्रोब यस्तो खालको वायर चाहिँ तपाईले छुट्टै मार्केटबाट किन्न पनि सक्नुहुन्छ। यो चाहिँ साथीहरू हटगन, तपाईले चाहिँ तपाईको पिसिबीमा भएको कम्पोनेन्टहरूलाई चाहिँ तताएर निकाल्न सक्नुहुन्छ यो मेसिनको सहायताले। यहाँ दुईटा ट्युनरहरू देख्न सक्नुहुन्छ, एउटा एलसिडी अनि एउटा स्विच छ।
फर्स्ट ट्युनर चाहिँ एयर कन्ट्रोलको लागि हो, सेकेन्ड ट्युनर चाहिँ टेम्परेचर कन्ट्रोलको लागि। तपाईको कम्पोनेन्ट चाहिँ एकदम हल्का खालको छ भनेपछि तपाईले चाहिँ एयर कन्ट्रोल अलि कम, एयर चाहिँ अलिक कम दिन सक्नुहुन्छ। र तपाईको चाहिँ कम्पोनेन्ट एकदम बिग छ भने, जस्तै कम्पोनेन्ट स्मल छ भन्नुको मतलब तपाईले डायोड निकाल्दै हुनुहुन्छ भनेपछि एयर चाहिँ अलिक कम दिनुहोला। र तपाईले कनेक्टर निकाल्दै हुनुहुन्छ, जस्तै चार्जिङ कनेक्टर निकाल्दै हुनुहुन्छ भनेदेखि तपाईले चाहिँ एयर चाहिँ बढी दिन सक्नुहुन्छ। र टेम्परेचर चाहिँ तपाईले आफै सेट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? मन परेको भए त्यो कालो लाइक बटनलाई निलो बनाउन नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।